रहनु भएको दिदीबहिनीहरू पनि हुनुहुन्छ।
सबैभन्दा गम्भीर विषय विश्वासको संकट पनि देखिएको छ त्यहाँ। घर छाडेर काम गर्न गएका महिलालाई हेर्ने नजर समाजमा ठिक नभएको मूल्याङ्कन उनीहरूले पनि गरिरहेका छन्। यस्ता समस्या धेरै देखा परेका छन्।
के भने इजरायलमा जाने महिलाहरू नराम्रो, इजरायलमा जाने महिलाहरू बिग्रेको, दुनियाँभरका न्युजहरूले गर्दाखेरि हाम्रो घर परिवारमा चाहिँ अलिकति नराम्रो शङ्का उपशङ्का भएर तँ त्यहाँ बसेकी छस्, नराम्रो काम गरेकी छस्, तँ घरमा आइज भन्ने जस्तो टर्चरहरू दिने। जस्तै योभन्दा 3.5 वर्ष, 3.5 वर्ष, 3 वर्ष अगाडि एकजना दिदी हुनुहुन्छ सुशीला तुलाधार भन्ने काठमाडौँको दिदी, उहाँलाई त्यस्तै टर्चर हुन दिनुभयो उहाँको श्रीमानले र उहाँले आएको 6 महिनापछि उहाँले जुन घरमा काम गर्नुहुन्थ्यो त्यो घरबाट हाम फाल्नुभयो। हाम फालेपछि उहाँको ढाड क्र्याक भयो र अहिलेसम्म उहाँ त्यसपछि उपचार गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै उहाँ नेपाल जानुभएको छैन। अहिले मेन्टली ठिक नभएर मेन्टली हस्पिटलमा हुनुहुन्छ यहीँनिर। र त्यस्तै उहाँलाई के भयो त भन्दा उहाँलाई पनि एउटा घरको कारणले गर्दाखेरि उहाँ कमाउन र उहाँको छोराको भविष्यको लागि यहाँ आउनु भएको थियो र उहाँलाई घरको कारणले, घरको श्रीमानको कारणले गर्दाखेरि आज उहाँको जीवन अहिले अपाङ्ग भएर बस्ने अवस्था उहाँलाई भएको छ।
त्यस्तो विश्वासको संकट आउने घटनाहरू पनि थुप्रै छन्।
विश्वासको शङ्का आउनु भन्दा नि कस्तो छ भने यहाँ मैले तपाईँलाई के भन्छु भने इजरायलमा वास्तवमा भन्यो भने मान्छेहरूबाट निक्लेको शङ्का हो, जुन व्यवहारिकमा हुनुभन्दा पनि मान्छेहरूबाट निस्केको शङ्का। त्यहाँ गएपछि एउटा महिला मान्छे विदेश गइसकेपछि यस्तो गर्यो होला, घर परिवार छोडेर बसेको यस्तो गर्यो होला, उस्तो गर्यो होला भन्ने एउटा मान्छेहरूको हुन्छ नि नकारात्मक, कोही कसैसँग हिँड्दाखेरि ओ यो त्योसँग बिग्रेछ भन्ने एउटा मान्छे मान्छेमा भएको शङ्काले गर्दाखेरि आज यो विभिन्न समस्या आइपरेको छ महिला दिदीबहिनीहरूलाई।
तर विदेशको रमझममा घर बिर्सनेहरू हुँदै नभएका भने होइनन्।
विवाहित भएर नि अविवाहित भनेर झुकेर अब लभ गर्ने त्यस्तोहरू पनि देखिएका छन्। छन त छन्, भए पनि अब त्यस्तो आफ्नो आफूलाई नै बिर्सेर घरलाई नै बिर्सेर बस्नेहरू पनि छन् धेरै।
आरोप र समस्या भन्दा पनि तुलनात्मक रूपमा सुरक्षित गन्तव्य नै ठहरिएको छ इजरायल।
आरोप त अलिअलि लाग्छ नै, जहाँ पनि राम्रो हुने ठाउँमा नराम्रो पनि भइ नै हाल्छ। खाडीमा मुलुकमा जस्तो गाह्रो त छैन यहाँको काम। हामी सुरक्षित पनि छौँ, हाम्रो अधिकारहरू पनि राम्रोसँगले आफ्नो हुन्छ। यदि त्यस्तो समस्या पर्यो भने यहाँ पनि कबलाबेद भन्छ, अदालत जस्तै छ, हामीले मुद्दाहरू लडेर पनि आफ्नो अधिकार लिन सक्छौँ। त्यति गाह्रो छैन अरू देशको तुलनामा।
समस्या हुँदै नभएको होइन, परदेशमा बस्नु सजिलो छैन, त्यसमा अर्कालाई खुसी पार्नुपर्ने काम। तर पनि नेपाली कामदारले त्यहाँ प्रशंसा बटुलेका छन् र दुःख सुखमा आफूलाई समाहित बनाउँदै रमिरहेका छन् मध्य पूर्वको त्यो बिरानो भूमिमा। नेपाल र इजरायल बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पुगेको छ। इजरायल धेरै माथि पुगिसक्यो विकासमा। नेपालले इजरायलबाट के के सिक्न सक्छ, यो प्रसंग जोड्नेछौं एकैछिनको विश्रामपछि। दर्शकवृन्द, नेपालको स्वतन्त्र कूटनीतिको परिचय दिँदै बीपी कोइरालाले 50 वर्ष अघि इजरायलसँग कूटनीतिक सम्बन्ध राखेका थिए। भूगोलमा टाढा भए पनि सम्बन्धमा नजिक बनाउन कोइरालाकै योगदान थियो। त्यतिबेला बीपी कोइराला, त्यसपछि राजा महेन्द्र र पछिल्लो पटक गिरिजा प्रसाद कोइरालाले इजरायलको भ्रमण गर्दै सम्बन्धलाई कायम राखिराखे। हिजो अप्ठ्यारो अवस्थामा नेपालले इजरायललाई समर्थन गर्यो, तर आज नेपाल अप्ठ्यारोमा छ। आफ्नो स्थापनाको 60 वर्षमै भव्य विकास गरेको इजरायलबाट नेपालले सिक्नुपर्ने पाठ धेरै छन्।
It would be a great opportunity for two sides to explore avenues of further cooperation in this sector as well. Of the establishment of Nepal-Israel diplomatic relations could provide a new opportunity to further explore new avenues of cooperation and add a new momentum to our friendly relations.
Israel नेपालको मैत्री सम्बन्ध 50 वर्ष पुगेको अवसरमा प्रधानमन्त्री माधव नेपालले नयाँ सहयोग र अवसरहरू साटासाट गर्दै अघि बढ्नुपर्ने औल्याउनुभयो। तर के कस्ता नयाँ सहयोग, हामीले के लिन सक्छौं र के लिनु पर्थ्यो? मित्रताको सम्बन्ध र सहयोग सँगसँगै अगाडि बढ्न नसकेको हो कि?
हामीभन्दा सानो देश भएर पनि इजरायलले छलाङ मारिसक्दा सिक्नुपर्ने क्षेत्र र विषय के हुनुपर्थ्यो?
अब सबैलाई चाहिँ चिडियाएर सबैसँग चाहिँ अप्ठ्यारोपन बिहोरेर शक्तिशाली मात्र भएर चाहिँ हामी आफ्नो प्रभुत्व कायम गरौँ भन्ने चाहिँ नेपालले त्यो चाहना चाहिँ राख्नुहुन्न। सामरिक हिसाबबाट हेर्दाखेरि नेपालले इजरायलको चाहिँ नि अनुकरण गर्ने ठाउँ कम छ, तर विकासको हिसाबले चाहिँ नि धेरै ठाउँ छ।
जसरी अब उनीहरूको चाहिँ 1946 देखिबाट उनीहरूले स्टार्टिङ गर्यो, जब चाहिँ अब बीपी कोइरालाको पालोमा चाहिँ फर्स्ट अब साउथ इस्ट एसियाबाट इन्डियाले चाहिँ त्यत्रो प्रेसराइज गर्दाखेरि पनि नेपाल गभर्मेन्टले चाहिँ उहाँको नेतृत्वमा चाहिँ स्टेट अफ इजरायल भनेर चाहिँ एउटा चाहिँ नोमिनेसनमा चाहिँ उहाँले नोमिनेट गरिदिनु भएको थियो। ती कन्ट्रिब्युसनहरू नेपालमा पनि छन् भने साथसाथै इजरायलले पनि नेपाललाई एकोर्डिङली त्यसलाई त्यो कन्ट्रिब्युसन देखेर नै उहाँहरूले जस्तो कि हाम्रो चाहिँ आर्मी सेक्टरमा प्याराडाइभिङ पनि उहाँहरूले नै ल्याइदिनु भएको हो भने, दोस्रो कुरो हाम्रो कतिपय हाम्रो चाहिँ आर्मी इन्टेलिजेन्सहरू, पुलिसका इन्टेलिजेन्सीहरू पनि अहिले पनि स्टिल इजरायलमा गएर चाहिँ मोसादसँग ट्रेनिङ भएको पनि छ। युएनबाट पनि अहिले नै हाम्रो कतिपय कर्मचारीहरू पनि वहाँनिर कार्यरत भएर काम गरिराख्नु भएको नै छ। धेरै कुराहरू छ। एग्रिकल्चर सेक्टरमा अहिले चाहिँ आएर स्टुडेन्ट एग्रिकल्चरहरू पनि लिएर जानुभएको छ। त्यहाँ गएर पढेर काम सिकेर आएर अनि नेपालमा आएर केही चिज डेभलपमेन्ट गरोस् भन्ने हिसाबले पनि त्यो एजुकेसन प्रोभाइड गरिराखेको छ। अब कम्युनिकेसन टेक्नोलोजीहरूमा पनि उहाँहरूले पहिला अब एनटिसीलाई चाहिँ म पनि अब मद्दत गर्नुभएकै हो भन्ने त्यस्ता विभिन्न सेक्टरहरू थुप्रा छन्।
नेपालले सहकारीको नमुना इजरायलबाटै लिएको थियो, तर कृषि लगायतका क्षेत्रमा त्यो पनि सोचे जस्तो हुन सकेन।
इजरायलले के गर्छ भन्दा नि इजरायलले गरेको कुराबाट सिक्न सक्यौँ भने सानो देशले चाहिँ बढी फाइदा लिन सक्छ भन्ने मलाई लाग्छ।
अरू कृषि उद्योगका उसले
छ होइन, कृषिमा त हेर्नुहोस्, अब खास गरेर हामीले किबुज इजरायलको चाहिँ एउटा मेजर फाउन्डेसन हो, कृषिको विकासको आधार हो। तर के छ भन्नुहुन्छ भने हामीले पनि यो त्यसलाई हेरेर साझा भन्ने एउटा चाहिँ अभियान सुरु गर्यौँ। सहकारीको अभियान पनि सुरु भयो, बीपीको पालामा पनि सुरु भयो, त्यसपछि पनि साझाको रूपमा परिणत भयो, त्यो नमुना हेरेर गरेको। तर के हुँदो रहेछ भन्नुहुन्छ भने हाम्रो एउटा भौगोलिक कारणले गर्दाखेरि र सहकारीको चाहिँ एउटा चाहिँ इतिहास नभएको मुलुकले नयाँ अभ्यास गर्दाखेरि त्यसभित्र पनि एउटा ब्युरोक्रेसी पस्यो।
विकास त्यसै हुँदैन, यसलाई सिर्जना गर्नुपर्छ। नेपालमा रहेका इजरायली राजदूत डेन स्टेभ यही सुझाव दिन्छन् नेपाललाई।
Nepal can learn, I think, by and large, that development is not something that happens. You have to generate it. You have to invest a lot of ingenuity, encourage the sectors that contribute to development, and see to it that whatever you have, you can also share with others, because I think that's the best way to learn and further develop your own country. In addition to that, I think it's very important that Nepal will be in a position, more so its political leaders, to establish a very stable political environment, and for that you need to complete the drafting of the constitution, and not least important, complete the peace process on time in order to enable the political leaders, which are very much capable, to handle the really burning issue, which is one of them, as you rightly mentioned, is development.
पहिले सैनिकको क्षमता अभिवृद्धिका लागि इजरायलको सहयोग रहँदै आएको थियो नेपाललाई। अहिले सैनिक सहयोग अलि सुस्त छ, तर कृषि, जनस्वास्थ्य र क्षमता अभिवृद्धिमा सहयोग गरिरहेको राजदूतले बताए।
At present, in which sector Israel has been supporting to our country?
There are practically three sectors. One is the public health. Normally what we do is focus in all the three sectors in human capacity building. The idea is that Nepali experts will come to Israel, be exposed to the knowledge in Israel. Once they are back, they can implement it there. The other option is to send Israeli experts in selected areas, and we always make it a matter of discussion with our Nepali counterparts in order to identify exactly the needs, and they share the knowledge here with the Nepali experts once they all themselves see how it works. So one, as I said, is public health.
Another one is early childhood development. We think that the first stage when a baby is born and he is starting his interaction with the world, it's very important to introduce the right method of education. And we have very enthusiastic Nepali counterparts here, so we share on that, and we try to bring on board also UNICEF, UNESCO, and Save the Children. Together with the government of Nepal, we can establish the long-term policy of cooperation. Another aspect is the agriculture field. About a year, less than a year ago, in March 2010, within the framework of the celebration of the 50th anniversary of relations, we inaugurated in the presence of Honorable Minister of Finance, Mr. Pandey, a small demonstration farm in Madhav Besi, Dhading, yes. It's very small money, but the idea is to build something not extravagant, but something that is really of relevance and of need, where the villager there, the Dunwar Rai community, can come and see, and not only them, it's open for everyone, what we are doing in small-scale farms that I think is the model that suits the lion's share of Nepalese farmers, and how with simple adjustment, simple improvement, one can increase the yield dramatically and make agriculture really a branch that you can live well upon.
जति सहयोग भएको छ त्यो पर्याप्त होइन। इजरायल कृषिमा विश्व प्रसिद्ध छ। त्यहाँको कृषिबाट नेपालले सिक्न सके कृषि प्रधान देश हुनुको सही अर्थ बन्न सक्थ्यो। हाल सानो क्षेत्रमा सहयोग गरिरहे पनि कृषिमा सहयोग बढाउन इजरायल सरकार तयार रहेको उनले बताए।
Israel is worldly popular in farm production system. Nepal is also an agricultural country. Do you have any plan to support for its agriculture development or green revolution despite this small project in Dhading Besi, Mahadev Besi? Any further plan?
For the time being, we are trying to learn how this project matches the needs of Nepal. And I think that before going on expansion of that, we need to know how it works. The initial evaluation is very positive because we get great interest for other donor organizations and countries in our project. And I think it's a good sign. If it works well, then let's say a year or two, then I think we can go on larger scale and see what other areas in agriculture we can have a fruitful cooperation. The concept of cooperation in agriculture is based on first on transfer of know-how, but we also want to create an environment that also the private sector in Israel will see the great opportunities in Nepal for joint venture. Nepal, for example, export a lot of vegetable seeds to other countries, and a joint venture in this regard can be very beneficial, or in the fishery sector, which has a tremendous boost in Nepal, also a lot can be done because Israel is also has quite a good reputation on that. And again, the idea is try to engage the private sectors of both countries. I think this is the genuine, this will be the genuine contribution to development and to economic prosperity here.
12,000 भन्दा बढी नेपाली श्रमिक इजरायलमा कार्यरत छन्। वार्षिक हाराहारी 10 अर्ब रेमिटान्स नेपाल भित्रिएको छ। त्यतिमै सीमित राख्ने या सम्बन्धलाई बढाउँदै थप फाइदा लिने। न त नेपाली श्रमिकमाथि हाल उसले लगाएको रोक नै खुल्न सकेको छ, न त थप सहयोगका बाटाहरू।
होइन, नेपाल इजरायल फ्रेन्डसिप सोसाइटीले फ्रम the बिगिनिङै हामीले चाहिँ 3-4वटा अहिलेसम्म प्रपोजल हामीले दिइसकेका छौँ गभर्मेन्ट अफ नेपाललाई। रमेश लेखकज्यूको पालामा पनि हामीले दिएकै छौँ, भट्टजीको पालामा पनि हामीले दिएकै हौँ, भने मोहम्मद आफ्ताब आलमको पालामा हामीले दिएको त हौँ, तर हामी स्वयं मोहम्मद आफ्ताब आलमको चाहिँ सपोर्टिङ मतलब सेटिस्फाइड छैनौँ उहाँको काम देखेर। तर अभिभावकको चाहिँ स्थानमा बसेर उहाँहरूले काम गर्नु पर्यो, त्यो मर्यादामा बसेर काम गर्नु पर्यो नि त। त्यो मर्यादा उहाँहरूले कहिले पनि पालना गर्नु भएन। जस्तो कि 5वटा प्रपोजल हामीले दिएको छौँ। फर्स्ट क्लोजिङ 17 मन्थ्स भयो, आज 18-19 मन्थ्स रनिङ भएको छ। फर्स्ट क्लोजिङबाटै लेखकजीको पालादेखिबाटै हामीले चाहिँ कतिपय प्रपोजलहरू दिएका छौँ। त्यो प्रपोजलहरू आजसम्म इनिसिएटिभ लिएर चाहिँ गभर्मेन्टले त्यसलाई चाहिँ मेटलाइज गरेर चाहिँ त्यसलाई किन प्रस्यु गर्न सकेन त, त्यसलाई किन प्रमोट गर्न सकेन?
50 वर्षे दौत्य सम्बन्धलाई टेक्दै नयाँ आयामका साथ सम्बन्ध अगाडि बढाउन सके त्यो नेपालकै लागि हितकर हुनेछ।
हो, प्रविधिमा सहयोग, कृषिमा हातेमालो र क्षमता अभिवृद्धिका लागि प्रशिक्षण, यस्ता सहयोग इजरायलबाट नेपालले आश गर्न सक्छ। त्यससँगै श्रम बजार त छँदैछ, तर त्यो भन्दा पनि इजरायलीहरूले विकासका लागि गरेको मेहनत र राष्ट्रियताप्रति उनीहरूको लगाव सिक्न लायक।